सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई कक्षा 12 को पास्ट मोडल्स भन्ने अथवा मोडल पर्फेक्ट्स भन्ने ग्रामर तपाईहरुलाई सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। यहाँ हामीले कक्षा 12 को पेज नम्बर 14 को ग्रामर सेक्सनको पास्ट मोडल्स र मोडल पर्फेक्ट्सको क्वेसनहरू लेखिएको छ। यसबाट म तपाईहरुलाई सिकाउन चाहन्छु। र फर्स्टमा छ यो हामीले "How much was your parking ticket? 50 rupees. Oh well, it dot dot been worse" भनेको छ। हामीले युज गर्नुपर्ने छ could have, must have, should have। र हामीले के बुझ्नुपर्छ भन्दा could have कस्तो पास्ट मोडल्स हो भन्दा कुनै पनि चिज हामीले गर्न सक्ने तर नगरेको अवस्थामा हामीले could have use गरिन्छ। मस्ट have भनेको चाहिँ गर्नै पर्ने हैन, 100%को नजिकै गएको मस्ट have. Should have भनेको मोरल एडभाइस दिएको, मोरल पोसिबिलिटी जस्तो, त्यो चाहिँ हामीले युज गर्ने हो। अब यो क्वेसनबाट यो तिनटामा कुन चाहिँ the best हुन्छ भन्ने कुरा हामीले चुज गरौँ है त। र यो तिनटै के हुन्छ भन्दा हामीले पास्टमा नभएको कुरा, यस्तो गरेको भए हुन्थ्यो भन्ने कुरामा लगाउने हो। भनेपछि "How much was your parking ticket? 50 rupees. Oh well." अब यहाँ के भन्यो भन्दा पार्किङ टिकटको कति थियो भन्दाखेरि 50 रुपियाँ। "Oh well, it dot been worse." ओहो, योभन्दा पनि बढी हुन सक्थ्यो, अझै खराब हुन सक्थ्यो भनेपछि हामीलाई कुन बेस्ट हुन्छ भन्दा यो should have भन्ने चाहिँ यो गरेको भए हुन्थ्यो भनेर सजेसन गर्दाखेरि मोरल्ली कुन चाहिँ ठिक हो त्यस्तो अवस्थामा should have use गरिन्छ। मस्ट have भनेको चाहिँ हामीलाई त्यहाँ केही चिज दिएको हुन्छ, मस्ट ह्याभमा इभिडेन्सेसहरू दिएको हुन्छ हैन, अझै हामीलाई स्योर गराउँछ, त्यो पनि छैन भनेपछि यसको बेस्ट एन्सर चाहिँ के हुन्छ भन्दा could have हुन्छ है, अझै हुन सक्थ्यो भन्ने भयो कि है। Could have. अब बी नम्बरमा के छ भन्दा "I dot got lost in the post. These things happen sometimes." अब हामीले यसमा के गर्ने भन्दा यस्तो चिज त हुन्छ हैन, बेला मौकामा हुन्छ, समटाइम्स हुन्छ भनेर यो समटाइम्सले हामीलाई के गर्यो भन्दा 50-50% गरायो। यस्तो पनि हुन्छ, उस्तो पनि हुन्छ भन्ने जस्तो गरायो कि सर्टेन्टी दिएन भने हामीले के गर्नुपर्छ भन्दाखेरि क्यान्ट have हुँदै हुँदैन। माइट have र मस्ट ह्याभमा के हुन्छ भन्दा मस्ट have पनि भएन, किन भन्दा यस्तो चिज त हुन्छ कहिलेकाहीँ होइन। I got lost in the post, म हराएँ पोस्टमा, यस्तो चिज त हुन्छ कहिलेकाहीँ भनेपछि के भयो त भन्दा माइट have चाहिँ बेस्ट भयो है त। Might have. अब यो के छ सी नम्बरमा, "Sorry, I am late." कसैले भन्यो, एउटा स्पिकरले भन्यो, "Sorry, I am late." हो, मलाई माफ गरिदेऊ, म चाहिँ लेट भएँ। I got delayed at work होइन, I got delayed at work, काम गर्नमा म के भएँ, ढिला भएँ। You dot called, I was really worried about you होइन। यहाँ के भन्यो भन्दा तिमीले के गर्न सक्थ्यौ त, कल गर्न सक्थ्यौ नि त, तिम्रो बारेमा म के भएँ त, दुखी भएँ नि त, मलाई डर के होला के होला भन्ने म चिन्तित भएँ भनेपछि I was really worried about you। यसको हामीले अप्सन लेखिन्छ होइन। अप्सन के छ भन्दा सी नम्बरको must have, could have, would have। होइन, 100% नै, 99% नै कल गर्न पर्थ्यो होइन। वुड have भनेको हामीले इफ क्लजमा धेरै युज गरिन्छ है। अब यसमा तिमीले गर्न सक्थ्यौ नि त होइन भनेर भन्न सकियो। तिमीले गर्न सक्थ्यौ तर तिमीले गरेनौ। I really worried about you। यसमा के हुने भयो? Could. गर्न सक्थ्यौ नि त होइन, डिलेट भएपछि तिमीले कल गर्न सक्थ्यौ भनेर हामीले के गर्न सकियो? Could have use गर्न सकियो। वुड चाहिँ हामीले इफ क्लजमा धेरै युज गरिन्छ, हाइपोथेटिकल सिचुएसनमा युज गरिन्छ है।
I don't think, अब यहाँ के आयो? I don't think भन्ने आयो कि यहाँ एउटा आफूलाई चाहिँ के लाग्छ त भन्ने जस्तो 50-50% जस्तो हामीले देखिसक्यो यहाँ है। I don't think he mean to be rude, मलाई लाग्दैन कि ऊ त्यस्तो रुड होला भनेर, त्यसले त्यस्तो नराम्रो व्यवहार गर्ला भनेर। He dot said sorry, होइन, उसले के भनेको हुनसक्छ त? सरी भनेको हुनसक्छ। अब मस्ट have भन्ने चाहिँ 100% स्योर भएन, हामीलाई केही दिएको छैन होइन, यस्तो भयो उस्तो भयो भने सिचुएसन केही दिएको छैन, इभिडेन्सेसहरू दिएको छैन, मस्ट have भएन। वुड have भनेको हाम्रो हाइपोथेटिकल सिचुएसनमा हो, हुँदै नभएको चिज के होइन, हुँदै नभएको चिजमा हाइपोथेटिकल युज पनि भएन। अब यो माइट have चाहिँ यसको के भयो? माइट have भनेको हुनसक्छ, सरी भनेको हुनसक्छ होइन। Whose signature is this, कसैले देखायो सिग्नेचर छ यहाँ, अब कसैको सिग्नेचर छ, यसो यसो सिग्नेचर छ होइन, अनि भन्यो whose signature is this, I don't know होइन, उसलाई सर्टेन्टी भएन नि त, मलाई थाहा छैन। एउटाले भन्यो कसको सिग्नेचर हो यो, I don't know, मलाई थाहा छैन। It dot dot be Manoj, यो मनोजको हुनसक्छ। That looks a bit like an M, यो एम चाहिँ के छ, उस्तो यस्तै देखिएको छ, अलिअलि देखिएको छ, हुनसक्छ मनोजको हुनसक्छ भन्यो होइन। मस्ट 100% भएन। कुड गर्न सक्थे तर गरेन भन्ने कुरो भएन। यसको अप्सन गलत त लेखिएन हामीले। मस्ट, could, should. होइन, Whose signature is this, I don't know. It must 100% sure भएन, किन भन्दा हामीलाई चाहिँ इभिडेन्स दिएको छैन। अनि सुड भनेको मोरल ड्युटिज हो, मोरल ड्युटी यहाँ भएन, सक्छ, हुन सक्छ होइन। Could be Manoj होइन, मनोजको हुने सम्भावना छ, हुन सक्छ होइन, मनोजको हुन सक्छ। मस्ट भएन, सुड पनि भएन, कुड यसको चाहिँ के भयो त भन्दाखेरि एन्सर राइट भयो है त। अब यो एफ नम्बरमा I had it when I left the office, so केही चिज होला उसँग भएको, मसँग थियो अरे, म अफिस छोड्दाखेरि मसँग त्यो चिज थियो, केही चिज भनौँ चापी सापी अथवा केही होला होइन, मसँग थियो अरे। So I dot dot lost it on the way to home, अब त्यहाँसम्म थियो अरे अफिससम्म, भनेपछि म घर जाँदासम्म के गरेँ होला त? Mustn't have lost, must have lost, should have lost. Should have भनेपछि मोरल प्रिन्सिपलमा आयो, तिमीले यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो भनेर। अब यो दुइटामा के भयो त? यो नेगेटिभ भयो, मसँग चाहिँ मैले हराएकै हुनुहुन्न भन्ने भयो, मसन्ट have भन्ने हुँदै भएन, हराएको हुन पर्यो भनेपछि यो के भयो त? मस्ट have भन्ने भयो। पक्कै पनि के हुने भयो त? म घर जाँदाखेरि बाटोमा के गरेँ, खसालेँ होला, हराएँ होला भन्ने भयो नि त, किन भन्दा अफिसमा त मसँग थियो। त्यसरी चाहिँ हामीले के गर्ने, मस्ट have. मसँग यो त नेगेटिभ भयो, नेगेटिभ सेन्स त यो युजै हुने भएन, should have युजै हुने भएन। सुड भनेको जस्तो तिमीले यस्तो गरेको भए हुन्थ्यो भनेर सजेस्ट गर्छौ नि, हामीले सजेसन दिन्छौँ नि, त्यस्तोमा should use हुन्छ कि। You dot think it's, अब यहाँ के अरे थिङ्क आयो, तिमीलाई लाग्छ कि यो एकदम हाँसो उठ्दो जस्तो लाग्छ होला, तर मलाई लाग्छ it's pathetic, यो त दुःख लाग्दो छ त होइन। यहाँ थिङ्क आयो नि त, तिमीलाई यस्तो लाग्ला कस्तो लाग्ला भन्नेमा चाहिँ हामीले के लगाउनुपर्छ त? सुड भन्ने चाहिँ युजै भएन, किन भन्दा यो मोरल प्रिन्सिपल हो, यो should use भएन। अब कुड पनि यस्तो हुन सक्थ्यो भन्ने भयो, यो पनि भएन। माइट युज हुने भयो, you might think it's funny but I think it's pathetic. यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो पास्ट मोडल्स अथवा मोडल पर्फेक्ट युज गर्न सक्छौँ। यसमा हामीले जान्नुपर्ने कुरा चाहिँ के भन्दा यो सुड भनेको के भयो भन्दाखेरि के गर्दा राम्रो, यस्तो गरेको भए राम्रो, एडभाइस दिँदाखेरि यो should use हुने भयो। वुड भनेको चाहिँ हाइपोथेटिकल, हाइपोथेटिकल भनेको हुँदै नभएको कि यस्तो भइदिएको भए, अब म केटी भइदिएको भए मैले यस्तो गर्थेँ, त्यो त इम्पोसिबल हो नि, हुनै सक्दैन त्यस्तो कि। इफ क्लजमा यो धेरै यो युज हुन्छ should, would. अनि कुड भनेको चाहिँ पास्ट अपर्च्युनिटिज अथवा गर्न सक्ने तर नगरेको, तर भएन, गर्न सक्ने, क्यानको पास्ट फर्म हो नि त यो कुड। अनि माइट भनेको चाहिँ 50% हुन सक्ने पोसिबिलिटी। यो कुरा चाहिँ हामीले के गर्नुपर्छ त, जान्नुपर्छ। मस्ट भनेको चाहिँ के? मस्टमा फेरि के हुन्छ भन्दाखेरि इभिडेन्सेसहरू दिन्छ कि, इभिडेन्स दिन्छ भनेको हामीलाई अझै सर्टेन गराउँछ होइन। जस्तो हामीले प्रिन्सिपलको गाडी बाहिर देख्यौँ भने प्रिन्सिपल मस्ट बी there भनेको गाडी देख्यौँ हुनुपर्छ भन्ने सर्टेन्टी नजिक आयो नि त। इभिडेन्सेसहरू दियो भने चाहिँ मस्ट युज हुन्छ है। ल, आजलाई यति नै, धन्यवाद।